धनु राशि हुने महानुभावहरूका लागि 2083 साल असार महिनाको मासिक राशिफल तपाई हाम्रा लागि कस्तो रहेको छ त? असार महिनामा हुने सूर्य ग्रहको राशि परिवर्तनले धनु राशिको जीवनमा कस्तो प्रभाव पार्दछ? बुध ग्रहको राशि परिवर्तन, बुध र सूर्यको बुधादित्य राजयोगले धनु राशिलाई कस्तो प्रभाव पार्दछन् र मङ्गल ग्रहको राशि परिवर्तनले कस्तो प्रभाव पार्दछ त? एक एक चर्चा, कुन भावमा रहँदा के प्रभाव पार्दछ र समग्रमा के हुन्छ र एक एक धन, स्वास्थ्य, शिक्षा, आर्थिक सबै विषयमा चाहिँ चर्चा परिचर्चा गर्नुका साथसाथै भिडियोको अन्तिममा तपाईका लागि असार महिनाको विशेष उपाय, शुभ अङ्क, शुभ रङ, शुभ दिशा बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोमा आज नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। मसँग पर्सनली भेट्न, चिनार्पण कुण्डली हेराउन वाट्सएप भाइबरमा स्क्रिनमा राखिएको नम्बर 9821502108, 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। अब चर्चा गरौँ धनु राशिको विषयमा। धनु राशि हुने जनहरूलाई असार महिनामा धनु राशिका लागि यो समय सम्बन्ध, विवाह, आर्थिक व्यवस्थापन, गोप्य योजना, भाग्य, करियर र सामाजिक जीवनमा महत्त्वपूर्ण परिवर्तन ल्याउने महिना बनेर आएको छ। असार महिनाभर सूर्य मिथुन राशिमा रहनेछन्। मिथुन राशि धनु राशिको सप्तम भाव हो। सप्तम भावलाई हामीहरू विवाहको, जीवनसाथी, व्यापारिक साझेदारी, सार्वजनिक सम्बन्ध तथा सामाजिक प्रतिष्ठाको भाव भन्दछौँ भने असार 12 गतेसम्म सूर्य र बुध त्यही मिथुन राशिमा रहँदा जसले सम्बन्ध साझेदारीका विषयलाई अत्यन्तै सक्रिय बनाउनेछ र बुध असारको 12 गतेपछि कर्कट राशिमा अष्टम भावमा जानेछ, जसले आर्थिक व्यवस्थापन, गोप्य विषय र जीवन परिवर्तनका पक्षलाई सक्रिय बनाउनेछ। असार 7 गतेदेखि मङ्गल वृष राशिमा प्रवेश गरी षष्ठम भावमा रहनेछ। यसले शत्रु, रोग, प्रतिस्पर्धा, ऋण तथा सङ्घर्षका विषयमा प्रभाव पार्नेछ। धनु राशिका लागि असार महिना सम्बन्ध र सङ्घर्षमा सफलताको महिना देखिन्छ। यस महिनामा तपाईले जीवनका केही महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था आउन सक्छ। कतिपय व्यक्तिहरूका लागि विवाहको कुरा अगाडि बढ्नेछ, नयाँ साझेदारी बढ्नेछ, पुरानो सम्बन्धमा सुधार आउनेछ, जागिर वा व्यवसायमा प्रतिष्ठा बढ्नेछ, विदेशसँग सम्बन्धित कार्यहरूमा लाभ हुनेछ, अवसर मिल्नेछ। महिनाको पहिलो भाग सम्बन्ध केन्द्रित र दोस्रो भाग आर्थिक तथा आन्तरिक परिवर्तनतर्फ केन्द्रित हुने देखिन्छ। सूर्य ग्रह मिथुन राशिमा जानु भनेको सप्तम भाव सेभेन्थ हाउसमा जानु हो र सप्तम भावमा सूर्य रहँदा सम्बन्ध र सार्वजनिक जीवन सक्रिय रहन्छ। यस अवधिमा अब यो असार 1 गतेबाट असार महिनाभर नयाँ सम्बन्ध बन्ने, सूर्यले जीवनसाथीसँग महत्त्वपूर्ण निर्णय हुने, व्यापारिक साझेदारीबाट लाभ हुने, समाजमा तपाईँ चिनिने अवसर मिल्ने र नयाँ ग्राहक वा सम्पर्क बन्ने योग तपाईँका लागि देखिन्छ। तर सूर्यको प्रभावले अहङ्कार पनि बढ्न सक्छ, त्यसैले गर्दाखेरि अलिकति सम्बन्धमा नम्रता आवश्यक छ, तपाईँ झुक्न आवश्यक छ, एउटा कुरा। दोस्रो कुरा, असार 12 गतेसम्म बुध मिथुन राशिमा रहँदा सप्तम भावमा सूर्य र बुधको बुधादित्य राजयोग बन्यो र यो बुधादित्य राजयोगको प्रभावले गर्दाखेरि तपाईँको बाणीमा प्रभाव रहनेछ, तपाईँको वार्तालाप मिटिङहरू चाहिँ सफल हुनेछन्, तपाईँले गरेका डिलिङ सम्झौताहरू सफल हुनेछन्, व्यापारिक डिल फाइनल हुनेछन्, विवाह सम्बन्धी कुरा अगाडि बढ्नेछ र जनसम्पर्क पब्लिसिटी चाहिँ एकदम राम्रो हुनेछ। व्यापारी तथा सार्वजनिक क्षेत्रमा काम गर्नेहरूका लागि यो समय अत्यन्त लाभदायक हुनेछ। र फेरि सप्तममा रहेको बुध ग्रह असारको 12 गतेबाट अष्टममा जाँदै गर्दाखेरि यसले आर्थिक योजना, बैंकिङ, बिमा, कर तथा ऋण, गोप्य योजना, आध्यात्मिक रुचि जस्ता क्षेत्रमा, आध्यात्मिक क्षेत्र जस्ता कुराहरूमा चाहिँ रुचि बढ्ने देखिन्छ। महिनाको दोस्रो भागमा खर्च र बचतको सन्तुलनमा ध्यान दिनुपर्ने हुन्छ। खर्च र बचतलाई ख्याल गर्नुहोला। फेरि असारको 7 गतेबाट मङ्गल वृष राशिमा जाँदा यो षष्ठम भावमा रहनेछ। षष्ठम भावमा मङ्गल रहनु भनेको अत्यन्तै शक्तिशाली स्थिति हो। यसको सकारात्मक प्रभाव ऋण, रोग, शत्रुको भाव हो। शत्रुको भावमा मङ्गल ग्रह आफ्नै ठाउँमा प्रभावशाली ठाउँमा, त्यसले गर्दाखेरि शत्रुमाथि विजय, प्रतिस्पर्धामा सफलता प्राप्त हुनेछ, जागिरमा प्रगति हुनेछ, रोगमाथि नियन्त्रण हुनेछ, आत्मविश्वासमा वृद्धि हुनेछ। यसले नकारात्मक प्रभाव पनि पार्छ। फेरि मङ्गलले रिस बढ्न सक्छ, पार्टनरसिपमा विवाद हुन सक्छ, शरीरमा रक्तचाप बढ्न सक्छ, शरीरमा गर्मीपन बढ्न सक्छ, कानुनी विवादहरू पनि रहन सक्छन्।
आर्थिक दृष्टिले यो महिना मिश्रित तर सुधारमुखी देखिन्छ। महिनाको पहिलो भागमा साझेदारी वा व्यवसायबाट लाभ हुन सक्छ। दोस्रो भागमा कर, ऋण, लगानी, बिमा, पारिवारिक खर्च तपाईँको बढ्न सक्छ। विशेष लाभ हुन सक्ने क्षेत्र तपाईँलाई शिक्षा, पर्यटन, धार्मिक सेवा, परामर्श, अनलाइन व्यवसाय, विदेश सम्बन्धी काम, यसमा चाहिँ तपाईँलाई विशेष लाभ हुन सक्छ। जागिर गर्नेहरूका लागि यो महिना प्रतिस्पर्धामा विजय प्राप्त हुने समय हो। तपाईँको मेहनतको कदर हुनेछ। कतिपय व्यक्तिहरूलाई पदोन्नति योग बनेको छ, पदोन्नति हुने योग, नयाँ जिम्मेवारीको योग बनेको छ। वरिष्ठ व्यक्तिहरूको सहयोग मिल्नेछ, नयाँ अवसर मिल्नेछन्। तर कार्यालयमा काम गर्ने ठाउँमा अनावश्यक बहस चाहिँ नगर्नुहोला। अनावश्यक बहसबाट चाहिँ टाढा रहनुहोला। व्यापारीहरूका लागि समय राम्रो छ। विशेष गरेर साझेदारी व्यवसाय, शिक्षा, धार्मिक सामग्री, पर्यटन, आयात निर्यात, परामर्श जस्ता क्षेत्रहरूबाट लाभ मिल्न सक्छ। नयाँ सम्झौता गर्दा लिखित कागजमा ख्याल गर्नुहोला। विद्यार्थीहरूका लागि समय राम्रो छ। विशेष गरेर कानुन, दर्शन, धर्मशास्त्र, व्यवस्थापन, लोकसेवा, विदेश अध्ययन जस्ता क्षेत्रमा सफलता मिल्नेछ। परीक्षा प्रतियोगितामा पनि राम्रै परिणाम आउने देखिन्छ। प्रेम जीवनमा महत्त्वपूर्ण मोड आउन सक्छ। कतिपय व्यक्तिको विवाहको कुरा अगाडि बढ्न सक्छ, तर अहङ्कार र जिद्दीपनले सम्बन्ध बिग्रिन सक्छ। वैवाहिक जीवनमा सम्बन्ध सुधार हुने देखिन्छ। पुराना विवादहरू थिए भने समाधान हुने बाटोमा जानुहुनेछ। स्वास्थ्यमा शरीरमा अलिकति गर्मी बढ्नेछ, मांसपेशी दुखाइ हुने, रक्तचाप, कलेजो, पेटसँग सम्बन्धित समस्याहरू रहन सक्छन्। लामो दूरीको यात्रा हुने चान्सेस बढी नै देखिन्छ। र धनु राशि हुने व्यक्तिहरूका लागि हुन त धनु राशि आफैमा धर्मप्रेमी राशि भएकाले यो महिना धार्मिक गतिविधि अत्यन्तै बढ्ने देखिन्छ। विशेष गरेर भगवान विष्णुको पूजा गर्ने, गुरु बृहस्पतिको आराधना गर्ने, श्रीमद् भागवत कथा अथवा चाहिँ संस्कृत पाठ श्रवण गर्ने, विष्णु सहस्रनाम पाठ गर्ने अत्यन्तै शुभ हुन्छ। यो महिना तपाईँले ख्याल गर्नुपर्ने कुरा आफ्नो इगो, आफ्नो रिस्कलाई कन्ट्रोल गर्ने, सहकर्मीसँग झगडा नगर्ने, वाद विवाद नगर्ने, आर्थिक कागजात ध्यानपूर्वक हेर्ने, ऋण लिनु अघि चाहिँ सोच विचार गर्ने र स्वास्थ्यमा चाहिँ ख्याल गर्ने। यति कुराहरू गर्नुभयो, सम्बन्धमा चाहिँ अहङ्कार नदेखाउने काम गर्नुभयो भने एकदम राम्रो होला। यो महिना तपाईँका लागि के राम्रो छ सबभन्दा अब एकुरेट भन्दाखेरि सम्बन्धमा सुधार हुन्छ, व्यापारिक सफलता मिल्छ, प्रतिस्पर्धामा विजय मिल्छ, करियरमा उन्नति हुन्छ, भाग्यको साथ मिल्छ, आध्यात्मिक प्रगति हुने देखिन्छ। त्यसो भए कारणले यो महिना राम्रो छ। शुभ अङ्क 395, शुभ रङ पहेँलो सुनौलो केसरी रङ, शुभ दिशा पूर्व तथा उत्तर। हरेक बिहिबार भगवान विष्णु तथा गुरु बृहस्पतिको पूजा गर्ने, ओम ब्रीम बृहस्पतये नमः मन्त्रको 108 पटक जप गर्ने, बिहिबार पहेँलो वस्त्र धारण गर्ने, गाईलाई चना वा गुड खुवाउने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। यो त थियो धनु राशि हुने महानुभावहरूका लागि 2083 साल असार महिनाको मासिक राशिफल। तपाईँलाई मेरो यो शैली प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र आज पहिलो पटक च्यानल हाम्रो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानल हेर्न सक्नुहुनेछ, के कस्ता भिडियोहरू छन् भनेर लाभ लिन सक्नुहुनेछ। तपाईँहरू मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। हाम्रो चाहिँ सम्पूर्ण डिटेल्स वाट्सएपमा पनि छ। र हजुरहरू भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर टाइम लिएर कुराकानीहरू गर्न सक्नुहुनेछ घरमै बसी बसी अनलाइन माध्यमबाट। वाट्सएप भाइबर नम्बर 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ भन्ने यो जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। नमस्कार।